कदम बढ़ाए जा, खुशी के गीत गाएगा, ये जिंदगी है कौम की तो कौम पे लुटाएगा, कदम कदम बढ़ाए जा। तू शेर हिंद आगे बढ़, मरने से तू भी कम न डर। तू शेर हिंद आगे बढ़, मरने से तू कभी न डर, उड़ा के दुश्मनों का सर इस जोश से बढ़ जाएगा, कदम कदम बढ़ाए, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा।
आज लादेनला रोड स्थित नेताजी सुभाषचन्द्र बोसको यो शालिग जहाँ स्थापित भएको छ, सो जग्गामा सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकारको तत्वावधानमा नेताजी सुभाषचन्द्र बोसको 125औं जन्मजयन्ती पालन गरियो र विगत वर्षहरूमा हामीले भव्य रूपमा पनि यसलाई पालन गरेका हौँ। तर यस वर्ष हामीले जस्तो कि स्वतन्त्रता दिवस भयो, यो नेताजी जन्मजयन्ती भयो, रविन्द्र जयन्ती भयो, भानु जयन्ती भयो, यी सबै कार्यक्रमहरूलाई भव्य रूप दिन सकेनौँ। यसको कारण सबैलाई थाहा छ, यो कोभिड-19को पेन्डामिक सिचुएसनमा हामीले कुनै कार्यक्रमलाई पनि भव्य रूप दिन सकिरहेका थिएनौँ। र यद्यपि हामीले विगत वर्षहरूमा गरिरहेको कार्यक्रमहरू भुलेका छैनौँ र भुल्नु पनि हुँदैन। र हाम्रा महान नेता, हाम्रा राष्ट्रका विभूति नेताजी सुभाषचन्द्र बोसलाई त झन् हामीले भुल्ने कुरै आएन। अनि साथै म एउटा कुरा यहाँ जोड्न चाहन्छु, नेताजी सुभाषचन्द्र बोसको आजाद हिन्द फौजमा हाम्रो गोर्खा दाजुभाइहरूको पनि ठुलो योगदान थियो, सहभागिता थियो र तिनले कुनै जाति कुनै भाषी छुट्याउँदैन थिए। र नेताजी सुभाषचन्द्र बोसले जुन मार्ग अप्नाएका थिए, सो मार्गलाई एउटा गरमपन्थीको जस्तो मार्ग ठानेर त्यस्ताको त्यति बेलाको परिवेश, त्यति बेलाको परिस्थिति अनुसार तिनलाई अलिकति पर सारेको जस्तो देखियो। र यता महात्मा गान्धीजीले अहिंसाको मार्ग अप्नाउनुपर्छ भनेर त्यतापट्टि त्यति बेलाको स्वतन्त्रता सङ्ग्रामलाई लाँदाखेरि नेताजी सुभाषचन्द्र बोस झन्डै झन्डै ओझलमा पनि परेका हुन्। यद्यपि नेताजी जस्तो मान्छे ओझलमा पर्न सक्दैनन्। त नेताजी सुभाषचन्द्र बोसको यसरी आज 125औं जन्मजयन्ती पालन गर्नु पाउँदा हामीलाई अति हर्ष लागेको छ। त एउटा दुःखको कुरो चाहिँ के छ भने नेताजी सुभाषचन्द्र बोसको मृत्यु कहिले भयो, कहाँ भयो, कसरी भयो, यो अझ पनि प्रष्ट हुन सकिरहेको छैन। र जे होस्, हामीले हर वर्ष यसरी नेताजी सुभाषचन्द्र बोसको जन्मजयन्ती पालन गर्नेछौँ। आगामी वर्षहरूमा पनि यसरी नै नेताजीलाई हामी भुल्ने छैनौँ। हामीले जन्मजयन्ती पालन गर्ने नै छौँ। सम्भवतः अलिक भव्य रूपमा हामीले पालन गर्न सक्नेछौँ जस्तो मलाई लाग्यो। र सबैलाई शुभकामना छ। यसरी आज नेताजीको जन्मजयन्तीको अवसरमा प्रेस मिडिया, साधारण जनसाधारण, यस्ता प्रकारले पदाधिकारीहरू, विभिन्न विभागका पदाधिकारीहरू र आएर यो एउटा सानो कार्यक्रमलाई पनि सफलीभूत तुल्याइदिनु भयो र सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसपालिको नेताजी बर्थडेमा उसमा
यसको विषयमा उहाँले कुनै प्रश्न त केही भन्नुभएको छैन, कुनै सन्देश पनि दिनुभएको छैन। र एउटा सरकारी एउटा प्रतिनिधि जस्तो रूपमा म बोल्दैछु, त्यसले गर्दा मैले यसलाई नसोचिकन आफ्नो मनगढन्ती कुरा भन्न सक्दिनँ। किनभने हामीले सरकारी हामी अधिकारी कर्मचारीहरू कस्तो हुन्छौँ भने सानो सानो कुरा पनि आदेश, रिटर्न अर्डरलाई हेरेर फलो गरिरहेका हुन्छौँ। र उहाँले म यस कारण आउँदिनँ भनेर कुनै पनि प्रकारको अध्यादेश अथवा कुनै आदेशनामा जारी गर्नु भएन। तर नेताजी सुभाषचन्द्र बोसको जन्मजयन्तीको लागि हामीलाई आदेश पनि चाहिँदैन, किनभने हामीले यो पहिलादेखि पालन गर्दै आएका हौँ। र हुनसक्छ यो पेन्डामिक सिचुएसनको कारणले पनि हुनसक्छ। अनि अर्को कुरो चाहिँ उहाँ साह्रै व्यस्त हुनुहुन्छ र कलकत्तातिर त भव्य रूपमा पालन भइराखेको छ र उहाँको सहभागिता त्यहाँ अवश्य हुन्छै हुन्छ। किनभने नेताजी सुभाषचन्द्र बोसको जन्मजयन्ती प्रत्येक जिल्ला, प्रत्येक महकुमा पालन गरिन्छ। एकजना सिएमले कता कता भ्याउनु र कति वर्ष दार्जिलिङमा उहाँले भ्याउनु भयो, कति वर्ष अब साउथ बङ्गाल पनि हेर्नुपर्ने हुन्छ। उत्तर बङ्गालमा आउँदा साउथ बङ्गालकोहरूको मन खिन्न पनि होला, यसैले पनि हुनसक्छ उहाँले यस वर्ष यहाँ आउन सक्नु भएन। आगामी वर्षमा हेर्दैछौँ के के हुने हो। र यति नै हो, जति तन्काए पनि कुरा त त्यति नै हो। जे होस्, सुभाषचन्द्र बोसको जन्मजयन्तीलाई तपाईँहरू प्रेस मिडियाले पनि सफलीभूत तुल्याइदिनु भयो। तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद छ।
बोसको 125औं जन्म जयन्ती पालन गरिरहेका छौँ।
सरको बाहुलीबाट पनि हामी नेताजी सुभाष चन्द्र बोसको शालिगमा हामी खदा अर्पण पुष्प।
को पालन महासमारोहमा गर्नुभयो हामीले तथ्य संस्कृति दप्तरबाट। तो यस्तै हाम्रो कर्मसूची छ हजुर। तो सबै जिल्लाको एकसाथ हाम्रो त्यो प्रोग्राम गरेको छु।
अरू वर्ष त धेरै भव्य प्रकार।
योपालि next every year CM ma'am usually come to Darjeeling, but this year आनेको माने आयो ना, त्यही लागि प्रोग्रामहरू हाम्रो त्यति ठुलो भएको छैन, हाम्रो सानो गरेर त्यो प्रोग्राम आजको मनायो।
बोसको 125औं जन्म जयन्ती पालन गरिरहेका छौँ। सरको बाहुलीबाट पनि हामी नेताजी सुभाष चन्द्र बोसको शालिगमा हामी खदा अर्पण पुष्प।
He's our hero, hero of the land. He was judicious in his views, ardent in his step, devout in his vows, relentless in his struggle for Indian independence. We have achieved our independence for him. We all are grateful to him.